हेलो नमस्ते, तपाईलाई स्वागत छ टेक्नोलोजी वर्ल्ड नेपालको अर्को भिडियोमा। आजको यस भिडियोमा म तपाईहरुलाई राउटरलाई कसरी रिपिटर मोड बनाउने भनेर सिकाउन गइरहेको छु। र भिडियो सुरु गर्न अघि यदि तपाईहरुले हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोला, कृपया लाइक, कमेन्ट र सेयर गर्न नभुल्नुहोला। ल भिडियो सुरु गरौँ।
सबभन्दा सुरुमा तपाईँले एउटा राउटर लिनुपर्ने हुन्छ। म डिजिकमको राउटर लिनेछु रिपिटर बनाउनुको लागि। र तपाईँ जसको रिपिटर बनाउनुहुन्छ त्यसको पासवर्ड तपाईँलाई थाहा हुन्छ। म सेटअप गर्नेछु। तपाईँले जुनसुकैमा पनि यो सेटअप गर्न सक्नुहुन्छ, यो लगाउन सक्नुहुन्छ। तपाईँले क्याट 6 केबल, म क्याट 6 केबल लगाउनेछु। त्यस लगाइसकेपछि तपाईँ हेर्न सक्नुहुन्छ यहाँ इनभ्यालिड साइन देखाइरहेको छ, भन्नाले हाम्रोमा कनेक्ट भएको छ तर नो इन्टरनेट एक्सेस भनेर देखाइरहेको छ। अब यसलाई एक्सेस गराउनुको लागि तपाईँले सुरुमा ब्राउजर खोल्नुपर्ने हुन्छ। ब्राउजर खोलेर यसको आइपी एड्रेस हाल्नुपर्ने हुन्छ। विभिन्न राउटरको विभिन्न आइपी एड्रेस हुन्छ। डिजिकमको आइपी एड्रेस म टाइप गर्नेछु 192.168.10.1 हाल्नेछु। तपाईँ हेरिसकेपछि तपाईँ यहाँ हेर्न सक्नुहुन्छ सेटअपको लागि नेक्स्ट भनिरहेछ। अब यहाँ एसएसआइडी भनेको नाम हो, त्यो नाममा म चेन्ज गर्नेछु। यहाँनिर त्यो नामलाई म टेक्नोलोजी राख्नेछु। टेक्नोलोजी नाम राखेर म यसलाई नेक्स्ट गर्नेछु। नेक्स्ट गरिसकेपछि तपाईँ हेर्न सक्नुहुन्छ यहाँ सेटिङ सेभ हुँदैछ र तपाईँलाई यहाँनिर युजर नेम एडमिन, पासवर्ड पनि एडमिन हुनेछ प्रायः। र तपाईँ यदि थाहा छैन भने राउटरको पछाडि हेर्न सक्नुहुन्छ, त्यहाँ आउनेछ। त्यसपछि वायरलेसमा क्लिक गर्नुहोला। वायरलेसमा क्लिक गरिसकेपछि वायरलेस रिपिटरमा क्लिक गर्नुहोला। हामी रिपिटर बनाउन गइरहेको छौँ। रिपिटर भन्नाले नेट भएको राउटरबाट अर्कोमा हामी राउटरमा नेट हाल्नेछौँ। त्यसमा रिपिटर इनेबल गरेर साइटलाई सर्वे गर्नुपर्ने हुन्छ। साइटलाई सर्वे गरिसकेपछि यसले 5 सेकेन्ड लिनेछ। 5 सेकेन्ड सर्वे गरिसकेपछि तपाईँको छेउछाउमा कुन वाइफाई छ, कतिको स्ट्रेन्थ छ भनेर आउँछ। हाम्रो डिजिकम भन्ने वाइफाई दिएको छ यहाँनिर, त्यो वाइफाई क्लिक गर्नेछौँ। यो डिजिकम हाम्रो आफ्नै वाइफाई हो, अर्को वाइफाई हो। त्यो वाइफाईलाई हामीले यसमा रिपिटर बनाउनको लागि नेक्स्टमा क्लिक गर्नुपर्ने हुन्छ। र त्यो राउटरको पासवर्ड के हो तपाईँले यहाँ हाल्नुपर्ने हुन्छ। म तपाईँलाई हालेर देखाउनेछु। हालिसकेपछि एप्लाई गर्नुहोला। एप्लाई गरिसकेपछि तपाईँलाई यहाँ आइपी एड्रेस भनेर आउँछ। आइपी एड्रेस तपाईँले चेन्ज गर्न सक्नुहुन्छ, या कसैले तपाईँको आइपी एड्रेसमा छिरेर पासवर्ड चेन्ज गर्न सकोस् भनेर 192.168.10.2 हालिदिएको छु। यसलाई फिनिस गरेर ओके गर्नुपर्ने हुन्छ। र तपाईँ हेर्न सक्नुहुन्छ यहाँ निलो कलरमा 110.10.2 आइसकेको छ। यसलाई क्लिक गर्नु भने तपाईँको राउटरको सेटअप खुल्नेछ र तपाईँले पासवर्डमा हाल्नुपर्ने हुन्छ, एडमिन भन्ने एडमिन हाल्नुपर्ने हुन्छ र लगइन गर्नुपर्ने हुन्छ र पासवर्डलाई सेभ गर्न सक्नुहुन्छ। त्यसै गरी तपाईँ वायरलेसमा गएर तपाईँ त्यसको पासवर्ड पनि चेन्ज गर्न सक्नुहुन्छ। हेर्न सक्नुहुन्छ सेक्युरिटी अप्सन दिएको छ, नन दिएको छ। ननलाई हटाएर तपाईँले WPA2लाई ESमा गएर तपाईँले यसमा पासवर्ड हाल्न सक्नुहुन्छ। पासवर्ड हालेपछि तपाईँको रिपिटर मोड चालु हुनेछ। जुनको तपाईँले रिपिटर बनाउनु भएको हो त्यसमा नेट चलेको हुन्छ र यसमा नयाँ राउटरमा पनि नेट चलिन्छ। टाढा घर छ भने तपाईँको त्यसको लागि सजिलो बनाएको छ। तपाईँ हेर्न सक्नुहुन्छ तल यहाँ इन्भ्यालिड साइन हटिसकेको छ। म तपाईँलाई युट्युब खोलेर एउटा भिडियो चलाएर पनि देखाउनेछु। इन्भ्यालिड साइन हटेर कनेक्ट भइसकेको छ यहाँनिर। तपाईँलाई एउटा युट्युबमा भिडियो चलाएर देखाउनेछु। तपाईँलाई मेन राउटरबाट अर्को राउटरमा यो पासवर्ड हालेर तपाईँले यसरी युट्युब चलाउन सक्नुहुन्छ अथवा विभिन्न।
तपाईहरुलाई हाम्रो भिडियो कस्तो लाग्छ कमेन्ट सेक्सनमा कमेन्ट गरेर भन्न सक्नुहुन्छ र कुनै सुझाव सल्लाह छ भने त्यहाँ कमेन्ट गरेर भन्न सक्नुहुन्छ। हस् त आजलाई यति नै, बाँकी अरू भिडियोमा तपाईहरुसँग भेट हुने नै छ। तबसम्मको लागि बिदा माग्छु। धन्यवाद।